मधुमास लाली लजाउने ओठमा उसको बेली चमेली सुवास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो मुटुमा लुकेछ।
नमस्कार अनि हार्दिक स्वागत तथा अभिवादन छ सुभाष इन्टरटेनमेन्ट सोमा। आज हामी लुकेको प्रतिभालाई बाहिर ल्याउने कोसिस गर्नेछौँ अनि जुन मान्छे परिस्थितिको बावजुद पनि आफ्नो प्रतिभालाई बाहिर ल्याउन सक्नु भएको छैन, जुन मान्छेसँग केही समस्या छ, जुन मान्छेले आफ्नो जिन्दगीसँग केही कुरा भोगेर केही कुरा दुःख पाएर आफ्नो उहाँ प्रतिभालाई बाहिर ल्याउनु भएको छैन, त्यस्तो प्रतिभालाई आज हामी बाहिर ल्याउने कोसिस गर्नेछौँ। आज पनि त्यस्तै मान्छे हामीसँग हुनुहुन्छ जो उहाँले राम्रो गीत गाउनुहुन्छ, स्वरको धनी हुनुहुन्छ। त्यति हुँदाहुँदै पनि उहाँ आज आफ्नो गीतलाई आफ्नो कलालाई बाहिर ल्याउन सक्नु भएको छैन। आज त्यस्तै श्रोता हामीसँग हुनु, सरी, त्यस्तै आज हामी त्यस्तै अतिथि आज हाम्रो माझ हुनुहुन्छ। उहाँको नाम हो हिमसागर लिम्बू। आज उहाँसँग हामी कुरा गर्नेछौँ। एकछिन पछि तपाईँ उहाँको गाना पनि सुन्न सक्नुहुनेछ। आज हामी उहाँ त्यस्तै अवस्था परिस्थितिमा उहाँ आज आफ्नो गीतलाई बाहिर ल्याउने कोसिस गर्नु भएको छ तर सक्नु भएको छैन। यदि तपाईँहरूको साथ सपोर्ट सेयर मिल्यो भने सायद उहाँ आफ्नो जिन्दगीको एउटा लक्ष्यमा पुग्नुहुन्छ भन्ने हामीलाई पूर्ण आशा अनि भरोसा छ। अनि तपाईँले सहयोग गरिदिनु हुनेछ भन्ने पनि हामी भित्र मनदेखि आशावादी छौँ। आज उहाँलाई स्वागत गरौँ। नमस्कार अनि स्वागत तथा अभिवादन छ।
नमस्कार, जति पनि सुभाष इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता साथीहरूलाई म हिमसागर लिम्बूको तर्फबाट यहाँहरू सबैलाई न्यानो अभिवादन, साङ्गीतिक नमस्कार भन्न चाहन्छु। र जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ यो सुभाष इन्टरटेनमेन्ट च्यानललाई मन परे तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अनि तपाईँले जुन सब्सक्राइब गर्दाखेरि त्यो छेउमा रहेको बेल आइटमको घन्टीलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्न चाहन्छु।
ल आज उहाँको बारेमा हामी धेरै कुरा गर्नेछौँ। उहाँको बारेमा, उहाँको जिन्दगीको बारेमा पनि धेरै कुरा जान्ने कोसिस गर्नेछौँ। उहाँ आफ्नो गीतलाई बाहिर कसरी ल्याउन सक्नु भएको छैन, उहाँको समस्या के हो त्यसको बारेमा पनि कुरा गर्नेछौँ। तर आज पहिला उहाँको एउटा गीत सुन्ने कोसिस गर्नेछौँ। पहिला उहाँको गीत सुन्ने कोसिस गर्छौँ अनि त्यसपछि उहाँको स्थिति, उहाँको वास्तविक जीवनको कहानी अनि त्यसपछि सम्पूर्ण कुरालाई हामी बाहिर ल्याउने कोसिस गर्नेछौँ। त्यसभन्दा पहिला उहाँको एकचोटि गाना सुनिदिनुहोस्, त्यसपछि उहाँको बारेमा बाँकी कुरा गर्नेछौँ।
ओके, म आज एकदमै पुरानो सङ धेरैले मन पराइदिनु भएको हाम्रो स्वर सम्राट आदरणीय दाई नारायण गोपाल होइन, उहाँलाई सम्झन चाहन्छु यति बेला। उहाँको गीत म आज गाउन चाहन्छु यस सुभाष इन्टरटेनमेन्ट च्यानल मार्फत। यदि तपाईँहरूले मन पराइदिनुहुन्छ भने प्लिज उहाँको च्यानललाई, यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। जुन फुल मैले चाहेको थिएँ कसैले टिपेछ, सौन्दर्य भने त्यो सधैँ मेरो मुटुमा लुकेछ। जुन फुल मैले चाहेको थिएँ सुख र दुःख सँगली दिने जीवनमा त्यही थियो, सुख र दुःख सँगली दिने जीवनमा त्यही थियो। दिन रात अब मदेखि टाढा भएर गइदियो, जुन फुल मैले चाहेको थिएँ। Thank you.
तपाईँहरू हेर्नु सुनिसक्नुभयो उहाँ कति राम्रो गीत गाउनुहुँदो रहेछ, कति स्वरको धनी हुनुहुँदो रहेछ भन्ने कुरा तपाईँले सुनिसक्नुभयो। सायद तपाईँलाई मन परे सेयर गरिदिनु होला अनि उहाँलाई माथि उठ्ने, उहाँको बाँकीको जिन्दगीलाई माथि उठाउने कोसिस गर्नुहोला। यदि तपाईँलाई मन परे सेयर पक्कै पनि गर्नुहोला। त्यसपछि उहाँलाई जति उहाँको प्रतिभा छ त्यो प्रतिभालाई माथि उठाउने एकचोटि यहाँले कोसिस गरिदिनुहुन्छ भन्ने म आभारी छु। अनि नेपालीको मन ठुलो हुन्छ भन्ने पनि मलाई थाहा छ। त्यो ठुलो मनलाई लिएर तपाईँ उहाँको गीतलाई सेयर पनि गरिदिनुहुन्छ भन्ने कुरा म यसप्रति निकै आभारी छु। अनि उहाँसँग म बाँकीको जिन्दगीको बारेमा कुरा गर्नेछु। अनि तपाईँ कुन समस्याले गर्दाखेरि तपाईँ आफ्नो गीत, तपाईँ आफ्नो प्रतिभालाई बाहिर ल्याउन सक्नु भएको छ?
सर्वप्रथम त होइन, अब अलिकति पारिवारिक स्थिति होइन, फ्यामिलीमा जुन अलिकति साङ्गीतिक करियर ब्याकग्राउन्डमा नभएर पनि होला सायद होइन, त्यही भएर पनि म अलिकति अगाडि बढ्न सकिनँ होइन। म अलिकति बालापनदेखि नै गीत सङ्गीतलाई एकदमै धेरै इन्ट्रेस्ट गर्ने होइन, धेरै इन्ट्रेस्टफुल भएर एकदम त्यसलाई भित्र मनदेखि नै निहालेर गाउने या डान्स गर्ने तरिकाले म अगाडि बढ्थेँ होइन। बच्चैदेखि पनि म धेरै साथीहरूले मलाई सपोर्ट गर्नुहुन्थ्यो, तिमी यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ भनेर धेरै साथीहरूलाई सपोर्ट गर्थेँ। तर गर्दा गर्दै पनि आज अलिकति फ्यामिली ब्याकग्राउन्डले गर्दा होइन, अलिकति फ्यामिली आर्थिक स्थितिले गर्दाखेरि चाहिँ म अलिकति अगाडि बढ्न सकिनँ। त्यसमा चाहिँ अलिकति अब मलाई पनि दुःख लागिरहेछ होइन, एउटा प्रतिभा भएर पनि अगाडि ल्याउन नसक्दाखेरिको पीडा एकदमै आज यस सुभाष इन्टरटेनमेन्ट मार्फत म सम्पूर्ण दर्शक साथीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु होइन, यदि तपाईँहरूलाई मेरो कला, मेरो गला अनि जुन मेरो भएको प्रतिभालाई यदि माथि ल्याउन चाहनुहुन्छ भने, यदि मलाई माया अनि धेरै सपोर्ट गर्नुहुन्छ भने प्लिज उहाँको जुन च्यानल यस सुभाष इन्टरटेनमेन्ट च्यानललाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यही भन्न चाहन्छु।
ल सुन्नुभयो उहाँको कुरा होइन, उहाँको समस्या तपाईँले सुन्नुभयो। हामी त्यति धेरै कमजोर पनि छैनौँ नेपाली होइन। अब उहाँको गाना, उहाँको गीत तपाईँलाई मन पर्यो होला सायद। उहाँले भन्नुभयो मेरो सपोर्ट थिएन, फ्यामिली सपोर्ट थिएन। उहाँको फ्यामिलीसँग सपोर्ट छैन, उहाँको स्थिति कमजोर छ भने के भयो त? हामी नेपाली छौँ नि होइन, हामी नेपालीले उहाँलाई सपोर्ट गर्नुपर्छ। हो, त्यही हो नेपालीको ताकत अनि नेपालीको पावर भनेको त्यसैलाई भन्छन्। आज उहाँको गाना सुन्नुभयो तपाईँले, म बाँकी उहाँसँग कुरा गर्नेछु। अनि तपाईँ पारिवारिक स्थितिको बारेमा पनि कुरा गर्नुभयो, अनि तपाईँले त्यस्तो पनि कुरा गर्नुभयो।
हजुर हजुर
अनि तपाईँलाई समस्या, अनेक समस्या भन्नुभयो तपाईँले होइन।
हजुर।
अनि तपाईँलाई त्यस्तो समस्या भन्नाले वास्तवमा कस्तो समस्या छ त्यो बताउन सक्नुहुन्छ? चाहे दर्शकले हेर्नुभयो भने तपाईँले केही सपोर्ट गर्न सक्नुहुन्छ कि?
वास्तविक समस्या त त्यही हो, अलिकति म अब सङ्गीत सिक्नलाई अलिकति आर्थिक अभाव भयो मसँग होइन, सङ्गीत सिक्नलाई अलिकति मसँग आर्थिकको अलिकति भरिपूर्ण भएन, त्यही भएर पनि मैले अलिकति सङ्गीत क्लासहरू लिन सकिनँ। र पनि म आफ्नो जायज होइन, जे जस्तो ममा थियो होइन, मेरो जुन आफ्नो मसँग भएको जुन मेरो जुन हुन्छ नि अलिकति मेरो एक्सपिरियन्स हो, त्यसैमा म खुसी हुँदै भए पनि म आफूलाई अगाडि बढाउन चाहेँ होइन, एकदमै गरिरहेँ। जुनै टाइममा पनि म होइन, एभ्री टाइम जुन काम गरे पनि म हरेक गीत, नेपाली गीत सङ्गीतहरूलाई एकदमै मनैदेखि गुनगुनाइरहने होइन, एकदमै हरेक टाइममा म गुनगुनाइरहन्थेँ होइन। तर आज जुन यो ठाउँमा आएर यसरी आज यो मिडियामा सुभाष इन्टरटेनमेन्ट मार्फत म आउन पाउँदाखेरि, बाहिर आउन पाउँदाखेरि यति धेरै खुसी छु होइन। सायद यो खुसीको पलमा चाहिँ म हाम्रो सुभाष इन्टरटेनमेन्ट च्यानल लगायत यस इन्टरटेनमेन्ट च्यानलका सञ्चालक सुभाष सरलाई चाहिँ एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज उहाँले मलाई बाहिर ल्याउने कोसिस गर्दै हुनुहुन्छ होइन, यही भन्न चाहन्छु।
अनि हेर्नु सुन्नुभयो होइन, सम्पूर्ण दर्शक महानुभावहरूले यदि उहाँको कुरा सुनिदिनु भयो भने, उहाँको भिडियोलाई सेयर गरिदिनु भयो भने तपाईँले सायद उहाँलाई एउटा राहत मिल्नेछ भन्ने कुरा तपाईँले सायद सुनि पनि सक्नुभयो। उहाँको समस्या पनि तपाईँले सुन्नुभयो अनि उहाँको गीत पनि तपाईँले सुन्नुभयो। कति मिठो स्वरको धनी मान्छे हुनुहुन्छ। उहाँको यस्तो प्रतिभालाई उहाँ आफ्नो बाहिर ल्याउन सक्नु भएको छैन, उहाँको आर्थिक स्थिति कमजोर छ त्यस्तो भन्नुभएको छ। त्यस्तो आर्थिक स्थिति कमजोर भएको छ, त्यसलाई आज तपाईँ यो भिडियोको मार्फत अनि उहाँको यस गीतलाई तपाईँ भिडियो मार्फत देख्नुभयो। सायद यो भिडियोलाई तपाईँ धेरैभन्दा धेरै सेयर गरिदिएर तपाईँ उहाँलाई माथि पुर्याउने कोसिस गर्नुहुनेछ भन्ने मलाई आशा छ। अनि म उहाँसँग अरू पनि केही कुरा गर्नेछु। अनि तपाईँ आफ्नो स्थितिको कारणले तपाईँ गर्न सक्नु भएन, म गाना बाहिर ल्याउन सकिनँ भन्नुभयो।
हजुर हजुर त्यो हजुर
अनि त्यसपछि दर्शक महानुभावहरूलाई पनि रिक्वेस्ट गर्नुभयो, मैले पनि रिक्वेस्ट गरेँ, सबैले सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि छ। अनि अब तपाईँ बाँकीको जिन्दगी अनि बाँकीको जुन लाइफ छ त्यसलाई तपाईँ त्यही यही सङ्गीत क्षेत्रमा बिताउने भन्ने छ कि कस्तो छ?
अब मेरो जुन अहिले जुन साङ्गीतिक मेरो यो यात्रा चलिरहेको छ, मेरो जुन मैले धावन मार्गहरूलाई एकदमै धाइरहेको छु होइन, प्रयास गरिरहेको छु, जुन खुड्किलोहरू चढ्ने प्रयास गरिरहेको छु, कति नसकी नसकी कति समस्याको बावजुदहरू आएर पनि होइन त्यो समस्याहरूलाई झेल्दै पेल्दै होइन म आफ्नो लक्ष्यलाई पछ्याइरहेको छु। सायद म आफ्नो लाइफमा अबको बाँकी उपरान्त साङ्गीतिक जीवनलाई नै म निरन्तरता दिने प्रयास गरेको छु होइन, साङ्गीतिक क्षेत्रलाई नै रोज्ने प्रयास गरेको छु। म यही क्षेत्रलाई नै अँगाल्ने प्रयास गरेको छु होइन। जति पनि मलाई सपोर्ट गर्नुहोला होइन, मलाई माया गरिदिनु होला। यथापि तपाईँहरूको सपोर्ट अनि तपाईँहरूको माया पाएँ भने म अवश्य भोलिको दिनमा तपाईँहरूको जुन म तपाईँहरूको सामुन आउन सक्नेछु होइन, तपाईँहरूको जुन बजारमा म आउन सक्नेछु। तपाईँहरूको यो आशा म दिलाउन चाहन्छु तपाईँलाई, तर माया गरिदिनु पऱ्यो, हजुरहरूले साथ दिनु पऱ्यो, यही भन्न चाहन्छु।
सुन्नुभयो, उहाँको कुरा पनि सुन्नुभयो होइन, सायद तपाईँ यति सुन्नुभयो, सबै सुन्दाखेरि तपाईँ उहाँ आफ्नो बाँकी साङ्गीतिक लाइफमा बिताउन चाहनुहुन्छ, त्यसलाई सपोर्ट गरिदिनु होला। आज फेरि म उहाँसँग फेरि एउटा गीत सुन्छौँ अनि त्यसपछि गीत सुनिसकेपछि अनि फेरि तपाईँसँग फेरि कुरा गर्नेछौँ हामी। तपाईँ अहिलेको लागि एउटा गीत
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधुवर्क बोकेकी केशभरि मधुमास, आँखाभरि मधुवर्क बोकेकी केशभरि मधुमास, लाली लजाउने ओठमा उसको बेली चमेली सुवास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो।
उहाँको गीत। अनि अब के गर्नुपर्छ, तपाईँलाई मन पर्यो भने के गर्नुपर्छ, सायद त्यो तपाईँलाई थाहा होला, सेयर गर्नुपर्छ, सायद त्यो तपाईँलाई थाहा छ, राम्रो लाग्यो भने मन पर्यो भने। अब उहाँको बाँकी जिन्दगीको बारेमा उहाँको कुरा, उहाँसँग म कुरा गर्छु। अनि तपाईँ अहिले जुन समस्या तपाईँले सुनाउनु भयो अनि त्यही समस्या त्यस्तै आइरह्यो भने तपाईँ यो साङ्गीतिक क्षेत्रलाई तपाईँ छोडिदिनुहुन्छ कि यसैलाई कन्टिन्यू राख्नुहुन्छ? यदि तपाईँलाई कसैले सपोर्ट गरेन, कसैलाई साथ दिएन, कसैले साथ दिएन, यदि हेर्ने मान्छेहरूले पनि साथ दिनु भएन भने तपाईँ यसलाई यतिकै छोडिदिनुहुन्छ कि बाँकीको जिन्दगीमा तपाईँ कन्टिन्यू राख्नुहुन्छ?
म यो साङ्गीतिक करियर चाहिँ अलिकति अब कस्तो लाग्छ भने यो जुन मेरो यो बच्चादेखिको एकदम नसा नसामा डुबेको एउटा सङ्गीत हो मेरो होइन। यसलाई चाहिँ म अब यसलाई चाहिँ कन्टिन्यू नै दिन्छु, जसरी सुख दुःख गरेर भए पनि होइन, जस उकाली ओह्राली भन्ज्याङ चौतारी गरेर भए पनि म जस मेरो साङ्गीतिक यात्रालाई चाहिँ उच्च बनाउने कोसिस गर्छु होइन। आशा छ, तर मलाई माया गरिदिनुहुन्छ होला होइन, सपोर्ट गरिदिनुहुन्छ होला। अहिले त म एउटा भर्खर एउटा स्टार्टिङ मेरो एउटा पलाउन लागेको कोपिला भनौँ न होइन, त्यसै चाहिँ भनौँ न होइन, ट्राई गरिरहेको छु।
पलाउन लागेको कोपिला होइन।
तर म अहिले सङ्गीत सिक्न पनि पाएको छैन होइन, एउटा समस्या परिस्थितिले गर्दाखेरि सङ्गीतलाई ध्यान केन्द्रित गर्न पनि सकेको छैन मैले, त्यही भएर म अगाडि पनि आउन सकेको छैन। र पनि आज जुन पहिलोपटक आज सुभाष इन्टरटेनमेन्ट च्यानल मार्फत बाहिर आउनु पाउँदाखेरि सबै श्रोता दर्शक सामु होइन, जस आफ्नो प्रतिभालाई राख्न पाउँदाखेरि यति धेरै खुसी छु होइन। सायद आशा छ माया गरिदिनुहुन्छ होला, यही भन्न चाहन्छु।
अनि मलाई पनि तपाईँसँग कुरा गर्न पाउँदाखेरि खुसी लाग्यो, तपाईँ यत्रो राम्रो गाउनुहुन्छ, मलाई पनि खुसी लाग्यो होइन। अनि तपाईँको समस्या पनि तपाईँले भन्नुभयो, अनि त्यसपछि तपाईँ भन्ज्याङ चौतारी उकाली ओह्राली पनि भन्नुभयो, सायद त्यो सम्पूर्ण नेपालीमा सायद त्यो पनि हुन्छ होइन।
हजुर।
धेरै मान्छेले सायद त्यो उकाली ओह्राली भन्ज्याङ चौतारीतिर पनि त्यस्तो हुन्छ। अनि तपाईँ अब तपाईँले मरिगए पनि यसलाई छोड्दिनँ, म यसै पछि लाग्छु, यसैलाई गर्छु भन्नुभयो। अनि हुन्छ नि मान्छेको जिन्दगीमा अनेक समस्या हुन्छ, अनेक दुःख हुन्छन्।
अब अहिले तपाईँको कुरा गरौँ, अब दर्शक सामु किन झुट बोल्नु, उहाँ अहिले मलेसियामा हुनुहुन्छ होइन, उहाँ मलेसियामा हुनुहुन्छ। मलेसियामा पनि उहाँ आफ्नो साङ्गीतिक क्षेत्रलाई कन्टिन्यू राखिरहनु भएको छ भने अनि त्यसपछि उहाँ नेपाल जानुहुनेछ। नेपाल गइसकेपछि उहाँ साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउनु हुनेछ। यहाँ अहिले जति मेहनत गर्नुभएको छ, यहाँ गरेको मेहनतलाई उहाँ नेपाल गइसकेपछि प्रस्फुटन गर्नुहुनेछ। अहिले त हामीसँग हाम्रो सानो च्यानल मार्फत उहाँ बाहिर आउनु भएको छ अनि भोलि उहाँ ठुलो च्यानल मार्फत बाहिर आउने सम्भावना मैले धेरै देखेको छु, किनकि धेरै राम्रो गाउनुहुन्छ। अब यतिका धेरै कुरा गर्दाखेरि मलाई चाहिँ के सोध्न मन लाग्यो भन्दाखेरि, अनि तपाईँसँग यति धेरै प्रतिभा छ, यत्रो प्रतिभालाई तपाईँले अहिलेसम्म कतै कहीँ कतै हुन्छ नि मञ्च मतलब कुनै कार्यक्रम प्रोग्राम यस्तो कतै देखाउने कोसिस गर्नु भएन कि कतै समय मिलेन कि कस्तो?
हजुर। अलिकति अब सानोतिनो होइन, अब सानोतिनो प्रोग्रामहरूतिर अलिकति फोकस गरेको छु होइन, नगरेको होइन, गरेको छु। त्यस्तोतिर पनि गएको छु सानोतिनो प्रोग्रामतिर होइन। सबैले एकदमै पोजिटिभ कमेन्ट गर्नुहुन्छ होइन, तिमीले गर्नुपर्छ होइन। अब जस प्रोग्रामहरूमा सानसानो यस्तो कन्सर्टहरूमा प्रोग्रामहरूमा गएर गाउँदाखेरि सबैले एकदमै राम्रो कमेन्ट गर्नुहुन्छ, एकदमै राम्रो गाउने मान्छे हो तिमी, एकदमै सङ्घर्ष गर्नुपर्छ, तिमीले सङ्घर्षको फल भोलिको दिनमा एकदम राम्रो पाउँछौ तिमीले, तर तिमीले यो करियरलाई नछाड होइन। यस्तै पोजिटिभ कमेन्टहरू मसँग धेरै आउँछ होइन, सबैले माया गरिदिनुहुन्छ, धेरै सपोर्ट गरिदिनुहुन्छ। त्यो।
अनि मैले कहीँ सुने पनि थिएँ होइन, कहीँ सुने पनि थिएँ, धेरै मान्छेहरूले भन्छन् जुन मान्छेले सङ्घर्ष गरेर आउँछ, जुन मान्छेले दुःख भोगिरहेको हुन्छ नि, सायद त्यो मान्छेको जिन्दगीमा सायद त्यस्तै दुःखै दुःख हुन्छ भन्ने पनि हुन्न अरे होइन। अनि त्यसपछि मैले कहीँ सुने पनि थिएँ, धेरै मान्छेले भन्छन् अब जब जुन मान्छेले जे काम गरेर हुन्छ त्यो काम गर्नेमा कहीँ कतै शत्रु अगाडि हुन्छन्, कुनै मान्छेले तपाईँलाई तल गिराउनलाई त्यस्तो गर्छन्, कुनै मान्छेले तपाईँलाई गिराउनलाई के अरे अनलाइक गरिदिने समस्या हुन्छ, कहीँ कतै तपाईँको जुन गाउनु आउँछ त्यसलाई राम्रो भएन भनिदिने मान्छे पनि हुन्छन् यहाँ। अनि त्यस्तो मान्छे कहीँ कतै तपाईँको लाइफमा कहीँ कतै भेटाउनु भयो तपाईँले?
त्यस्तो त सायद कुनै मोडमा धेरै आउँछन् होइन, त्यस्तो त कति आइन् पनि होला गइन् पनि होला होइन। त्यस्तो तर त्यस्तो जति जुन त्यस्तो हरेक समस्याहरू आइपऱ्यो, तर म तिनीहरूलाई कुनै त्यसले मेरो मनमा होइन एउटा त्यस्तो कुनै तनाव नलिई म उहाँहरूले जे बोले पनि होइन, म आफ्नो जुन ममा जो एक्सपिरियन्स छ, मेरो जुन करियरलाई म अगाडि बढेको छु, म यसलाई पुरा गरेरै मात्र छाड्छु भनेर चाहिँ म एकदमै अगाडि बढिरहेको छु। त्यस्तो कुनै समस्याहरूलाई म आफ्नो सुन्ने होइन, त्यस्तो सुनेर अलिकति यस्तो भयो मलाई यस्तो डाउन भयो, त्यस्तो कुनै त्यस्तो रफ लिएर चाहिँ म कुनै दुःखी भएको छैन। एकदम मेरो सङ्घर्षलाई एकदमै जारी राखेको छु।
अब त्यसको लागि मलाई पनि खुसी लाग्यो, तपाईँ अरूको कुरा सुन्नुहुन्न, अरूको कुरा नसुनेर त जुन मान्छेले जे भन्छ नि त्यो मान्छेको सायद यदि कुनै मान्छेले तपाईँलाई ए यसले यस्तो गरेन उस्तो गरेन भनेर तपाईँलाई कोही मान्छे गिराउनेले पनि नराम्रो भन्ला, त्यो नराम्रोको पछि लागेर तपाईँ त्यस्तो सोच्नु हुनुहुँदो रहेछ, त्यसको लागि मलाई पनि खुसी लाग्यो।
हजुर।
अनि म आज फेरि म तपाईँसँग अर्को एउटा कुरा सोध्छु, तपाईँलाई जिन्दगीमा यति धेरै उतार चढाव आए,
हजुर।
आफन्तको सपोर्ट मिलेन, अनि त्यसपछि समस्या पनि त्यस्तै आयो भन्नुभयो, अनि त्यसपछि दुनियाँ धेरै तपाईँलाई समस्या आयो, यति धेरै समस्या हुँदा हुँदै पनि तपाईँ साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउने कोसिस गरिरहनु भएको छ होइन, यो सुन्दा मलाई खुसी पनि लाग्यो।
हजुर।
अनि यस्तो गर्दाखेरि कहीँ कतै हुन्छ नि मान्छेसँग हुन्छ समस्या हुन्छ, अनेक हुन्छ, सबै हुँदाखेरि अनि तपाईँले गाउनुहुन्छ, गाउँदाखेरि अनि त्यसपछि कहीँ गाउँदाखेरि कहीँ जाँदाखेरि अनि त्यस्तो भन्दाखेरि तपाईँलाई सामाजिक सञ्जाल होस् या तपाईँको पर्सनल लाइफमा होस्, भेटेर होस्, त्यस्तो मान्छेले कस्तो रियाक्सन दिन्छ?
अब रियाक्सन त ठिकै नै दिन्छ। अब अलिकति उहाँहरूले के भन्नुहुन्छ भने अलिक तिमी अब ठाउँमा गएर चाहिँ गाउनुपर्छ, अलिक ठाउँमा गएर सिक्नुपर्छ भन्ने त्यस्तो खालको क्रियाकलाप, त्यस्तो खालको प्रतिक्रियाहरू आउँछ होइन। अनि म पनि भन्ने गर्छु अब यसो ट्राई गर्दैछु होइन, अहिले अब ट्राई गरिरहेको छु, अब भोलिको दिनमा चाहिँ म गर्छु, हजुरहरूको सामु म चिनाउन चाहन्छु भनेर चाहिँ म पनि त्यही प्रतिक्रियाहरू त्यसरी आउँछु।
त्यसपछि अब तपाईँले भन्नुभयो भोलि बिहान कहीँ जानु छ भन्नु, अब तपाईँ बाँकीको जिन्दगीमा तपाईँ कहाँ गएर त्यस्तो आफ्नो कलालाई बाहिर देखाउन चाहनुहुन्छ, कहाँ गएर तपाईँ त्यस्तो तपाईँको मनमा के छ, त्यस्तो म के गर्न सक्छु अनि म कुन ठाउँमा गएर आफ्नो प्रतिभालाई देखाउन सक्छु, त्यस्तो केही सोच्नु भएको छ?
म त्यस्तो अलिकति अब नेपालमा अहिले धेरै फ्रेन्चाइज सोहरू पनि चलिरहेको छ होइन नेपालतिर होइन। म पनि अब सायद त्यो सोहरूमा जाने त मेरो धेरै लक्ष्य थियो, तर अब अलिकति अब साङ्गीतिक अब क्लासहरू होइन, एउटा अब कोर्ससँग नलिई चाहिँ अब त्यो ठाउँमा जानलाई पनि मलाई अलिकति असहज हुने होइन, जानलाई पनि अलिकति अब सिके जस्तो हुँदैन। त्यो ठाउँ भनेको एकदमै ठुलो फ्रेन्चाइज ठाउँहरू, त्यसलाई अलिकति म्युजिकलाई प्राथमिकता दिएर मात्र राम्रो हुने ठाउँहरू। तर त्यस्तोमा जाने ठुलो रहर हुँदाहुँदै पनि मैले आफ्नो आर्थिक अवस्था र पारिवारिक स्थितिले गर्दाखेरि चाहिँ म त्यस्तो सोहरूमा पनि जान सकेको छैन होइन। अब यथापि आगामी दिनमा चाहिँ म राम्रो सङ्गीत सिकेर होइन, एकदमै सबै श्रोताहरूले अहिले नै यति धेरै मन पराइदिनुहुन्छ होइन, अहिले नै यति धेरै मन पराइदिनुहुन्छ र भोलिको दिनमा म अझ धेरै सङ्गीतलाई फलो गरेर होइन, त्यसलाई अझ भोलिको दिनमा अझ धेरै माया गरिदिनुहुन्छ होला, म त्यही अहिलेदेखि नै आशा गरेको छु होइन, र भगवान्सँग पनि त्यही प्रार्थना गरेको छु, त्यही भन्न चाहन्छु।
अनि तपाईँले यस्तो भन्नुभयो होइन, अब यति धेरै भन्नुभयो, अनि त्यसपछि अब तपाईँ भन्नुभयो क्लासिक क्षेत्रमा म जान पाएको छैन। यदि क्लासिक मतलब म त्यति धेरै बुझ्दिनँ होइन, मलाई साङ्गीतिकको बारेमा त्यति थाहा छैन। अनि तपाईँ यदि त्यहाँ नगएर तपाईँ आफैप्रति आफैसँग गाउन सक्ने त्यस्तो हुन्छ नि, त्यस्तो मान्छेले मैले कहीँ कतै सुनेको छु कि, त्यस्तो सुन्दाखेरि मान्छेले भन्छ गाउने मान्छेले आफै गाउन सक्छ, साङ्गीतिक क्षेत्रमा जानु पर्दैन भन्ने हुन्छ। मतलब जुन मान्छे कुनै कुरा सिकेको छैन, सायद त्यो नसिकेको मान्छे अलि त्यसलाई समस्या पर्छ, त्यस्तै हो।
त्यही भनौँ न, अब त्यही हो, अलिकति नसिकेको मान्छेलाई अलिक पछि नै परिन्छ, किनकि अहिलेको जुन यो 21औँ शताब्दीमा होइन, हरेक कुरालाई पहिलोचोटि फोकस गर्नै पर्छ, पछि बल्ल त्यो कुरालाई फेरि औँलादाखेरि एकदम सही हुन्छ, सबैलाई ओके पनि हुन्छ होइन। त्यही भएर अलिकति कुनै कुरालाई पहिलोचोटि पहिला हात नहाली पछि फेरि डाइरेक्ट त्यो अलिकति अब त्यो एकैचोटि त्यो हडप्यो भने त्यो राम्रो हुँदैन, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही भएर अहिले अब अलिकति म ब्याकग्राउन्डमा परिरहेको छु होइन, म अलिकति पहिला केही सङ्गीतहरू चाहिँ लिन्छु अनि त्यसपछि चाहिँ सबै श्रोता सामु चाहिँ आउँछु भनेर चाहिँ अब सपनाहरू बुनिरहेको छु, सपना बोकिरहेको छु, अब सङ्घर्ष गरिरहेको छु भनौँ न।
अब तपाईँको दुःख सुखको कुरासँगै अब म तपाईँलाई एउटा क्वेसन सोध्छु, सायद त्यो कमेडी पनि होला।
हुन्छ।
तपाईँलाई अहिलेसम्म मनपर्ने हिरो अनि मनपर्ने गायक, गायिका, नायिका को छ?
हजुर। मलाई एकदमै अब यो भन्दा पनि अब यो भन्नै पर्ने होला सायद होइन, तर मलाई सबै गायक गायिका सबै मनपर्छ, सबै ट्यालेन्ट हुनुहुन्छ, सबैजना ट्यालेन्ट हुनुहुन्छ, यति धेरै 101 हुनुहुन्छ आफ्नो ठाउँमा, उनीहरू सबैजना माथि उत्तीर्ण हुनुभएको छ होइन। तर मलाई अब एक भन्नुपर्दा चाहिँ एकदमै मलाई मनपर्ने सिङ्गर होइन, मलाई मनपर्ने सिङ्गर गायक भन्नुपर्दाखेरि चाहिँ मलाई एकदमै उहाँको गीतले चाहिँ मलाई एकदमै फिदा बनाउँछ होइन। उहाँ चाहिँ हो तारा प्रकाश लिम्बू। उहाँलाई चाहिँ एकदमै धेरै मनपर्छ मलाई, उहाँको गीतहरू चाहिँ म धेरै फलो गर्छु प्रायः, उहाँले एकदमै राम्रो राम्रो सङहरू गाउनुहुन्छ होइन। अनि सिङ्गरमा चाहिँ अब जुन अब हाम्रो फिमेल सिङ्गरमा चाहिँ मलाई एकदमै मनपर्ने सिङ्गर फिमेल सिङ्गर चाहिँ हुनुहुन्छ हाम्रो मेलिना राई दिजु होइन। उहाँलाई सम्झिन्छु यति बेला, एकदमै मलाई धेरै मनपर्ने, उहाँको आवाजमा यति धेरै जादुमय छ होइन, सबैले पनि मन पराइदिनुहुन्छ उहाँलाई, एकदमै मनपर्छ।
अनि मेलिना राई भन्दाखेरि चाहिँ अन्जु पन्त रिसाउने भन्ने होला नि फेरि कहीँ कतै के हुन्छ त्यस्तो?
नै त्यस्तो होइन, जुन अब सबैजना राम्रो हुनुहुन्छ आफ्नै ठाउँमा होइन, सबैले मैले कुनै डोमिनेट गरेको होइन मैले होइन, सबैजना आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ। अन्जु पन्त दिदी अब त्यही उहाँको आफ्नै ठाउँमा, अब उहाँको आफ्नै लेभलमा एकदमै उच्च हुनुहुन्छ। मेलिना राई दिदी उहाँ आफ्नै ठाउँमा एकदमै उच्च हुनुहुन्छ, तारा प्रकाश लिम्बू उहाँ आफ्नै ठाउँमा हुनुहुन्छ, अर्को राजपाल राई उहाँ आफ्नै ठाउँ, सबै 101 हुनुहुन्छ। तर मलाई एकदमै सबैजना धेरै मन पर्नुहुन्छ। तर आज एउटा प्रोग्राम्सको रुल्स होइन, यस रुल्सले गर्दाखेरि चाहिँ मैले आज स्विच गर्ने बाध्यतै भयो, त्यही भएर उहाँहरूको नाम लिइहालेँ होइन, यसमा कुनै अफसोस छैन।
अनि मनपर्ने नायक?
मनपर्ने नायक भन्दाखेरि चाहिँ मलाई एकदमै मेरो मन मुटुदेखि नै मलाई मनपर्ने भनेको चाहिँ म सायद उहाँको एक्टिङ, उहाँको जुन फेसियल स्टाइल होइन, उहाँको हरेक हुन्छ नि, उहाँको क्यारेक्टर, तिनीहरू चाहिँ मलाई एकदमै मनपर्ने भनेको मलाई जीवन लुइटेल एकदमै मलाई मनपर्छ।
ल दर्शकको लागि तपाईँ एउटा यति गरिदिनु पर्यो, दर्शकको लागि जीवन लुइटेलको डायलग मार्नु पर्यो, हुन्छ त्यस्तो?
जीवन लुइटेलको डायलग
एउटा यस्तो जो केटी पनि हेऱ्यो भने केटीलाई पनि यसो हुन्छ नि, जीवन लुइटेलको एउटा केटी छ नि, जीवन लुइटेलको फ्यान केटी छन्, तिनको लागि पनि केही डायलग दर्शकको लागि।
हजुर हजुर, म उहाँको डायलग त अब एक्ज्याक्टली त म गर्न सक्दिनँ होला होइन, एक्ज्याक्टली त हुँदैन, तर पनि एउटा सानो डायलग म अब प्रयास गर्छु होइन, जो
त्यो ओके, यतातिर फोकस गरिदिनुहोस् डायलगतिर।
ठिकै छ। म निशा, तिमी त कति माया गर्छु भन्थ्यौ, तर आज अचानक तिमीले छोडेर गयौ, तर किन? तिमीले त हेऱ्यौ नि मेरो आँखाको आँसु अनि मेरो मुटुभरिको वेदना, तर तिमीले यो जिन्दगीमा त पाउन सकेन, तर म अर्को जुनीमा त म तिमीलाई पाएरै छाड्छु सायद। रियली। हजुर।
राम्रो, भेरी गुड। अनि तपाईँ मनपर्ने नायक पनि भन्नुभयो, अनि मनपर्ने गायिका पनि भन्नुभयो।
हजुर।
अनि त्यसपछि तपाईँ अहिलेसम्म, अब म तपाईँको पर्सनल कुरा गर्छु, तपाईँले अहिलेसम्म त्यस्तो नराम्रो केही गरेको थाहा छ होइन? यस्तो हुन्छ नि, अब तपाईँलाई ठुलो हुँदाखेरि चाहिँ नराम्रो भन्न खोजे होइन, दर्शकले पनि बुझिदिनु होला।
हजुर हजुर।
तर जुन बेला सानो हुनुहुन्थ्यो नि, उहाँले केही नराम्रो कुरा के गर्नुभएको छ आज उहाँले आफ्नो कुरा बताउनुहुन्छ, हेरिदिनु होला। ल, के गर्नुभएको छ त्यस्तो केही?
मैले एक्ज्याक्टली मैले बाला हजुर।
यस्तो हुन्छ नि एकछिन है, यस्तो काँक्रा चोरेको हुन्छ नि, अनि बेलौती चोरेको, त्यस्तो केही छ?
मैले चाहिँ स्पेसली त्यस्तो चाहिँ अलिकति बालापनमा के चाहिँ मैले त्यस्तो एकदमै अविस्मरणीय पल चाहिँ के छ भने एकचोटि त्यही काँक्राकै बारेमा भनौँ न काँक्रा चाहिँ
काँक्रा चोरेको मतलब तपाईँ काँक्रा ल हेर्नुहोस् दर्शकहरू, यहाँले काँक्रा चोर्नु भएको रहेछ। अनि यसलाई अन्यथा नलिनु होला, यो मजाकको लागि हो, यो बचपनको कुरा हो।
म त्यही नलिनु त्यही हो। हजुर।
यसलाई हामीले कार्यक्रममा थोरै खल्लो नहोस् भन्नलाई यसो सम्बन्धीको कुरा हो, यसलाई अन्यथा नसोच्नु होला।
हजुर।
भनेपछि तपाईँले काँक्रा चोर्नु भएकै हो।
एकदमै त्यो पछि म कहिले म अलिकति अब सानो अलिकति स्कुलदेखि अलिकति कति 2-3 क्लासमा पढ्दै थिएँ होला म त्यतिखेर होइन। अब स्कुलदेखि आएँ, एकदमै भोक लागिरहेको थियो। अब घरतिर हेरेँ मान्छे छैन, अब सबैजना आफ्नो आफ्नो काममा गएको होला। अब मेरो त्यो जुन मेरो मन भयो कि अब मान्छेहरू रहेछ काँक्रा चोर्नुपर्छ भनेर, अनि मेरो पालो सर गएर चोरेर ल्याएर खाइयो।
काँक्रा चोर्नुपर्छ भन्नुभयो।
त्यही एउटा चाहिँ पल चाहिँ म कहिले बिर्सिँदिनँ त्यो बच्चापनमा।
अनि त्यस्तो हुन्छ नि कहीँ तपाईँलाई, अब हामी अहिले दर्शकको सामु यसो रमाइलोको लागि गरिरहेछौँ, अनि तपाईँलाई बच्चामा हुन्छ नि फाइटिङ गर्ने, झगडा गर्ने हुन्छ, तपाईँ कसैसँग झगडा गर्नु भएको छ?
हजुर हजुर। झगडा त सायद म कमै गरेँ होला सायद। त्यस्तो म झगडा म अलिकति बच्चैदेखि अलिकति नम्र स्वभावको होइन, सबैसँग मिल्ने, सबैसँग बोल्ने, सबैसँग हाँस्ने त्यही स्वभावको थिएँ। अलिकति झगडा भन्ने चिज चाहिँ म गरिनँ।
भनेपछि तपाईँ झगडा गर्नु भएको छैन, कसैले कुटे पनि छैन।
हजुर हजुर गरेँ। छैन, हजुर, म त्यस्तो चाहिँ थिइनँ।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, साह्रै राम्रो मान्छे हुनुहुँदो रहेछ, खुसी लाग्यो। अनि तपाईँको बच्चादेखिको कुरा पनि भयो, तपाईँको समस्या पनि कुरा भयो। अनि म तपाईँलाई लास्टमा एउटा सोध्छु, अब म तपाईँलाई एउटा यस्तो सोध्छु, तपाईँ त्यसलाई भन्नुपर्ने हुन्छ।
हजुर।
यदि धेरै तपाईँलाई हाँसो लाग्यो, समस्या भयो भने नबताउनु होला, यदि समस्या छैन भने बताउन सक्नुहुन्छ।
हुन्छ। होइन होइन।
अब तपाईँको जिन्दगी आयो, सबै आयो, सबैसँग आयो, सबै हामीले कुरा गऱ्यौँ होइन।
हजुर।
अब तपाईँ यस्तो एउटा कुरा बताउनुहोस्, यदि तपाईँलाई मन छैन भने नबताउनुहोस्, यदि छ भने तपाईँलाई समस्या हुन्न भने बताउनु होला है।
हुन्छ।
तपाईँले कसैलाई मन पराउनु भएको छ? दर्शक महानुभावहरू, यदि यहाँले भन्न सक्नुहुन्छ भने सक्नुहुन्छ, छैन भने भन्नुहुन्न यहाँले है।
सायद छ होला, छ कुनै, अब भनौँ न छ भनौँ, छ नै भन्छु।
अब नामै त भन्न नमिल्ला होइन, नामै चाहिँ नभनौँ होला, भोलि बिहान हेर्नुभयो भने समस्या होला कहीँ कतै, अहिले चाहिँ नभनौँ होला।
नाम छ। हजुर हजुर हजुर।
मन पराउनु भएको छ अहिले त्यो मन पराएको मान्छेसँगै छ कि छैन कि कस्तो के भएको छ?
अहिले छ नै भन्छु होइन। अब रिलेसन राम्रै चलिरहेछ होइन। अब यसो कहिलेकाहीँ टाइम भएको बेला होइन, फुर्सदको बेला यसो कलसल गर्ने।
ल भनेपछि बिहे गर्नुपर्ने भयो।
त्यही हो, लाइफमा अलिकति अब कुरा चाहिँ चलिरहेछ अब, तर एक्ज्याक्टली अहिले अब यो टाइममै गर्छु भन्ने चाहिँ छैन, एक्ज्याक्टली छैन त्यस्तो चाहिँ।
बिहे ल भनेपछि बिहे हुन्छ। ल बिहे भयो भने हाम्रो टिमलाई, सम्पूर्ण टिम हुनुहुन्छ यहाँ बोलाउन नभुल्नु होला।
म एकदमै एकदमै हाम्रो जुन हाम्रो यस सुभाष इन्टरटेनमेन्ट जति टिमहरू हुनुहुन्छ नि सबैजनालाई म इन्भाइट गरेर मात्र छाड्छु।
ल तपाईँले इन्भाइट गर्नु भएन भने तपाईँलाई के सजाय?
ल अब सजाय चाहिँ त्यो जुन अब
अर्को दिन आयो भने फेरि के हुन्छ, कुखुरा काटेर खानु तपाईँको।
ल त्यही हो, त्यही।
ल आजको लागि धेरै धेरै धन्यवाद। सुभाष इन्टरटेनमेन्ट सो हेर्नुभयो, रमाइलो भयो, त्यसको लागि हिमसागर लिम्बूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा राम्रो राम्रो गर्दै जानुहोला। अनि त्यसपछि जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँभन्दा धेरै माथि पुग्नुहोला। अनि दर्शक महानुभावहरूले पनि उहाँलाई सपोर्ट गर्नुहोला, सेयर गरिदिनु होला, राम्रो लाग्यो मन पऱ्यो भने। अब जाँदा जाँदै तपाईँ एउटा यस्तो गीत गाउनुहोस् जो दर्शकले तपाईँको गीत सुनेपछि तपाईँसँग छुट्टिन नमानुन्, तपाईँको गीत सुनिरहन् जस्तो एउटा त्यस्तो गाना गाउनु हुन्छ।
ठिक छ, म अलिकति आज अलिकति घाँटीले पनि साथ नदिएको कि जस्तो फिल चाहिँ गरिरहेको छु, र पनि सकि नसकी भए पनि गाउनु।
ल क्यामेराम्यानलाई भन्छु म, उहाँले राम्रो गाना गाउनु भएको छ, गाउन लाग्नु भएको छ, उतातिर फोकस गरिदिनु होला।
ठिकै छ, I will try.
ल उतातिर Focus गर्नुपर्छ।
म पुरानो गीत नै ट्राई गर्छु। मर्न बरु गाह्रो हुन्न मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन। बसन्तको बालुवामा हावासँगै उडी जान्छ, बसन्तको बालुवामा हावासँगै उडी जान्छ, निलो भुइँको सेतो बादल हावासँगै उडी जान्छ, तर तिम्रो न्यानो माया अझै पनि न्यानो हुन्छ, तिम्रो माया भुल्नै सकिन, तिम्रो माया भुल्नै सकिन। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया भुल्नै सकिन। Thank you.
अरू पछाडि मेरो दुइटैजनाको आइरहेको छ कि त्यही भएर।
ल, गीत पनि सुन्नुभयो तपाईँले, सायद तपाईँलाई रमाइलो पनि भयो होला, बिचबिचमा हाँसो मजाक पनि भयो, अनि उहाँको कहानी पनि सुन्नुभयो, उहाँको गीत पनि सुन्नुभयो, सायद तपाईँलाई राम्रो लाग्यो होला। अब तपाईँ जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ दर्शक महानुभावहरूलाई?
अब जाँदा जाँदै चाहिँ दर्शक श्रोता साथीहरूलाई चाहिँ एकदमै मलाई माया गरिदिनु होला होइन, मलाई एकदमै सपोर्ट गरिदिनु होला। मेरो जहाँ कि मेरो कला गलालाई भोलिको दिनमा सबै सामु पुग्न पाओस्, सबैले मन पराइदिन पाओस् होइन, सबैले सुन्न पाओस्। जति पनि नेपाली सङ्गीतको इन्डस्ट्रीमा होइन हुनुहुन्छ, म पनि त्यो स्तरमा पुग्न सकौँ होइन। गीत सङ्गीतलाई एकदमै सबैजनाले मेरो गीत सङ्गीतलाई मन पराइदिने एउटा जुन ऊ होस् होइन, एउटा खुबी होस्, त्यही भन्न चाहन्छु। र जति पनि एटलास्टमा होइन यस सुभाष इन्टरटेनमेन्ट च्यानललाई हेरेर यतिन्जेलसम्म हेरेर साथ दिनुभयो होइन, अनि स्पेसली त यस सुभाष इन्टरटेनमेन्ट च्यानलका हाम्रा दाई, आदरणीय दाई होइन, अग्रज दाई सुभाष दाईलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि आज उहाँले यहाँसम्म मलाई बोलाएर होइन मेरो जिन्दगीको सुख दुःखका कथा अनि कहानीहरू तपाईँहरू सामु पुर्याउने कोसिस गरिदिनु भयो। त्यसमा उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद र उहाँको च्यानललाई आगामी दिनहरूमा उत्तरोत्तर उन्नति प्रगतिको शुभकामना। अझ धेरै सब्सक्राइब गरिदिनुहोस्, धेरै कमेन्ट गरिदिनुहोस्, धेरै लाइक गरिदिनुहोस् अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। त्यसपछि सब्सक्राइबको साथसाथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जबकि उहाँको नयाँ नयाँ भिडियोहरूलाई तपाईँले चाँडै देख्न पाऊँ भन्दै thank you. अनि बाँकी उपरान्त मेरो अर्को भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भन्न चाहन्छु र यति भन्दै thank you.